नमस्ते and welcome to all students. म आज तपाईँहरूलाई कोअर्डिनेटको केही कुरा यहाँ देखाउन गइरहेको छु। सबैभन्दा पहिले म आफ्नो इन्ट्रोडक्सनलाई यहाँ देखाउन चाहन्छु। तपाईँहरूले मलाई चिनिसक्नु भएको छ। मेरो इन्ट्रोडक्सनलाई म यहाँनिर नाम, स्कुल अनि पर्मानेन्ट एड्रेस अनि टेम्पोररी एड्रेस, युट्युब र त्यसपछि कन्ट्याक्ट नम्बर चाहिँ यहाँ मैले डिस्प्ले गरेँ। त्यसपछि अनि मलाई चिनिरहनु भएको छ तपाईँहरूले मलाई पनि। म यहाँ चाहिँ मेरो इन्ट्रोडक्सन देखाइसकेपछि आजको सेसनमा चाहिँ हामी के पढ्ने भन्ने कुरा तपाईँलाई म देखाउन चाहन्छु। क्लास 7मा म्याथमेटिक्सको पनि अनि कोअर्डिनेट भन्ने टपिक्समा चाहिँ हामीले केही कुरा डिस्कस गर्नेछौँ। त्यसपछि मैले तपाईँहरूलाई एउटा नयाँ स्क्रिन सेयर गर्न गएको छु यहाँ। भाइ बहिनीहरू मलाई सुनिरहनु भएको छ नि है?
Yes, sir.
Yes, sir.
Yes, sir.
देखिरहनु भएको छ नि है?
Yes.
ल ठिक छ।
Yes.
यो कोअर्डिनेटमा चाहिँ हामी के के कुरा पढ्ने भन्ने कुरा सबैभन्दा पहिले यो एक्सिसहरू तपाईँले देखिरहनु भएको छ नि होइन?
Yes, sir.
अनि यो ग्राफमा चाहिँ यो के हो, यसलाई के भन्नुहुन्छ तपाईँले? जिरो भन्नुहुन्छ के भन्नुहुन्छ भन्नुहोस् त यसलाई?
Origin.
Origin Zero हो कि ओ हो ल भन्नुहोस् त?
Origin.
O.
ओ
O.
O.
भन्नुहुन्छ, ओ भनेको ओरिजिन भनेर भन्नुहुन्छ होइन? अब हेर्नुहोस्, हामीले कोअर्डिनेट ट्रान्सफर्मेसनमा चाहिँ खास गरी ग्राफमा हामी काम गर्ने हुँदाखेरि चाहिँ सबैभन्दा पहिले त्यसको एक्सिसहरू क्लियर हुनु पर्यो।
Yes sir.
कुन एक्सिसलाई एक्स एक्सिस भन्ने र कुन एक्सिसलाई why axis भन्ने भन्ने कुरा हामी क्लियर हुनु पर्यो। तपाईँहरूलाई थाहा छ कुन एक्सिसलाई एक्स एक्सिस भन्ने कुरा थाहा छ होइन? अनि कुनलाई why axis भन्ने कुरा पनि थाहा छ। अब म तपाईँलाई सोधेँ यो कुन एक्सिस होला ल भन्नुहोस् त, मैले देखाइरहेको यो
X axis.
हो पक्कै हो। हेर्नुहोस् है, म तपाईँलाई देखाउँदैछु, हेर्नुहोस् त, एक्स एक्सिस रहेछ नि है, तपाईँले भनेको ठिक रहेछ है त। अब यसपछि यो कुन एक्सिस हो नि भन्नुहोस् त?
Y.
Y axis.
Y axis.
यो why axis भयो है। अब त्यसपछि अब यो एक्सिसहरूमा रिजनहरू छ, कतिवटा रिजन छ खास गरी ल भन्नुहोस् त, कतिवटा प्लेस रिजनहरू छ यसमा?
O.
फोरवटा छ।
O.
फोरवटा रिजनको पनि हामीले चाहिँ म्याथमेटिकल्ली चाहिँ यसको नामहरू छ। यो रिजनलाई हामी के कुन क्वाड्रेन्ट भन्छौँ ल भन्नुहोस् त?
First quadrant.
First,
First quadrant.
first quadrant भन्छौँ होइन? यो फर्स्ट क्वाड्रेन्टमा यो पोइन्टहरू कस्तो हुन्छ, एक्स why भनेको छ, दुइटै पोजिटिभ हुन्छ भनेर बुझ्नु होला है त। अनि यो कुन Quadrant, कुन रिजन हो अरे यो भन्नुहोस् त?
Yes.
second,
Second quadrant.
Second quadrant.
Reason हो। ल यहाँ पनि कस्तो हुँदो रहेछ कोअर्डिनेट, कस्तो हुँदो रहेछ नि कोअर्डिनेट?
Negative र positive.
Negative, negative र positive.
negative and positive.
अनि यहाँ के होला नि ल भन्नुहोस् त ल, यहाँ कुन क्वाड्रेन्ट होला नि यो?
Third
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 quadrant,
quadrant.
quadrant.
यसै गरी नेक्स्ट यसमा हेर्नुहोस् त ल,
Fourth quadrant.
fourth quadrant.
Fourth.
Fourth quadrant है।
Fourth quadrant.
अब यो क्वाड्रेन्टहरूमा चाहिँ हामीले सुरुमा पोजिटिभ पोजिटिभ भन्यौँ, अनि उतातिर नेगेटिभ पोजिटिभ भन्यौँ, अनि थर्ड क्वाड्रेन्टमा चाहिँ नेगेटिभ नेगेटिभ भन्यौँ। कस्तो हुन्छ भन्ने कुरा तपाईँलाई म देखाउँदैछु है त यहाँ। त्यसपछि यहाँनिर के छ भने जस्तै यहाँ यसमा कस्तो खालको कोअर्डिनेट होला नि भन्ने कुरा एकछिन है त। यो खास गरी म चारवटा तपाईँलाई यो पोइन्टहरूको चाहिँ कोअर्डिनेटहरू कस्तो छ भनेर देखाउन गइरहेको छु। अनि यसमा चाहिँ यसको कोअर्डिनेट कति छ भनेर म देखाउँदैछु, हेर्नुहोस् है। 2 3, ठिक छ। यो 2 3 भनेको हेर्नुहोस् त, 1 स्टेप अनि सेकेन्ड स्टेप 2 भयो, अनि 1 2 3 भयो है।
Two.
ठिक छ यो लेखेको कुरा?
Yes. Yes sir.
Yes, sir.
मैले यसमा केही डाउट त छैन नि। अनि यसमा यो तपाईँलाई अलिक कन्फ्युज भएको होला, यहाँबाट 2 स्टेप राइट जानुभयो, 3 स्टेप अप जानुभयो हो कि होइन ल भन्नुहोस् त।
S.
अनि त्यसपछि ल अनि यसलाई चाहिँ हाम्रो सजिलो भाषामा चाहिँ डेली लाइफमा कसरी युज हुन्छ हामीले बुझेको कुरा यसमा चाहिँ कसैले कुनै इक्जाम्पलहरू कुनै स्टोरीहरू सुनाउन सक्नुहुन्छ ल भन्नुहोस् त।
Sir, म।
न्यारिकाले भन्दैछौ, ल सुरु गर्नुहोस् न त है।
Yes, sir.
कुनै टाइमको कुरा हो, एउटा स्कुल रहेछ, त्यहाँ चाहिँ क्लास 7मा चाहिँ एउटा स्टुडेन्ट रहेछ, उसको नाम चाहिँ हरि थियो। अनि उसलाई चाहिँ एक दिन चाहिँ उसको क्लासमा चाहिँ म्याथ पढाइ भएको रहेछ। अनि म्याथ सरले चाहिँ उहाँहरूलाई पनि हामीहरूको जस्तै कोअर्डिनेट भन्ने पाठ पढाइराख्नु भएको रहेछ। अनि उहाँले चाहिँ कोअर्डिनेटको लागि हल्का अझै राम्रोसँग बुझौँ भनेर उहाँले एउटा इक्जाम्पल दिनुभएको छ। त्यो इक्जाम्पल चाहिँ के रहेछ भनेपछि हामी चाहिँ प्लट नम्बर कोअर्डिनेट्सहरू प्लट गर्ने बेला सुरुमा कुन एक्सिसबाट स्टार्ट गर्ने, एन्ड कुन एक्सिसबाट स्टार्ट गर्ने भन्ने रहेछ। उहाँले चाहिँ त्यसको इक्जाम्पल चाहिँ बत्तीको पोलबाट स्टार्ट गर्नुभएछ। जस्तै यहाँ सीको कोअर्डिनेट 2 र 3 छ, त्यहाँ चाहिँ एउटा बत्तीको पोल रहेछ। अनि त्यो बत्तीको पोल चाहिँ बिग्रेको रहेछ। अनि हामीले चाहिँ त्यो बनाउन जानु पर्दो रहेछ। सुरुमा चाहिँ हामीले चाहिँ आफ्नो ओरिजिन, आफ्नो भएको ठाउँबाट चाहिँ बत्तीको पोलमा जानु पर्दाखेरि सुरुमा हामीले बत्तीको पोलको ठ्याक्कै तल जानुपर्छ। ओरिजिनबाट चाहिँ बत्तीको पोलको ठ्याक्कै तल जानुपर्छ, आफ्नो ठाउँबाट तल जानुपर्छ। त्यसपछि हामीले अब माथि जानुपर्छ, किनभने बत्तीको पोल चाहिँ टपमा छ। त्यो टपमा जानको लागि हामीले चाहिँ सिँढी भर्याङ लाएर माथि जाने भनेर सिकाउनु भयो। सुरुमा चाहिँ हामीले ओरिजिनबाट राइट वा लेफ्ट जाने, आफ्नो जाने ठाउँ आफ्नो बत्तीको पोलको ठ्याक्कै तल जाने, त्यसपछि माथि माथि जाने अनि बत्तीको पोल बनाउने भनेर भन्नुभएछ। अनि उहाँले चाहिँ त्यो क्लासमा चाहिँ अनि आफ्नो डेली लाइफमा भएको चाहिँ कोअर्डिनेट्सको इक्जाम्पल चाहिँ होमवर्क दिनुभएछ। अनि चाहिँ हरिले चाहिँ आफ्नो होमवर्कको बारेमा सोच्दै नास्ता खान जाँदाखेरि चाहिँ ऊ चाहिँ सुरुमा चाहिँ गेटको भित्र गयो। त्यसपछि उसको नास्ता खाने ठाउँ चाहिँ माथि टपमा रहेछ। त्यसपछि ऊ टपमा जानको लागि भर्याङ चढेर माथि गयो। उसले के नोटिस गर्यो भनेपछि यो त सरले भनेको जस्तै रहेछ। सुरुमा चाहिँ म गेटको भित्र छिरेँ, आफ्नो ओरिजिनबाट भित्र छिरेँ। आफ्नो ओरिजिन चाहिँ गेट, मेरो ओरिजिन चाहिँ गेट थियो, म ओरिजिनबाट भित्र छिरेँ। त्यसपछि माथि आफ्नो ठ्याक्कै जाने ठाउँको तल पुगेँ। त्यसपछि माथि जानको लागि मैले भर्याङ युज गरेँ, माथि गएर मैले नास्ता खाएँ भनेर चाहिँ उसले चाहिँ आफ्नो सरलाई चाहिँ भनेछ। अनि सरले चाहिँ उसलाई चाहिँ स्याबास भनेर चाहिँ क्ल्याप दिनुभएछ। Thank you.
वाह, Well done. ल, धेरै धेरै धन्यवाद निहारिकालाई। अनि उहाँले सबैले डिजिटल क्ल्याप दिनुहोस् त ल। Thank you, thank you so much.
Thank you sir.
यसपछि उहाँले भनेको कुरा स्टोरीलाई पनि तपाईँले बुझ्नुभयो होला। जस्तै हामीले कहिल्यै पनि कुनै पनि पोइन्टको हामीले चाहिँ पोजिसन थाहा पाउनुको लागि चाहिँ त्यो पोइन्टमा जानको लागि ओरिजिनबाट राइट अर लेफ्ट नगएसम्म त्यसको चाहिँ पोजिसन थाहा पाउन सक्दैनौँ। त्यस्तै गरेर चाहिँ अनि त्यसपछि राइट लेफ्ट गइसकेपछि अनि बल्ल चाहिँ हामी चाहिँ अप अथवा डाउन जान सकिन्छु भन्ने कुरा हो त्यसको चाहिँ सेन्स भनेको। अब यसपछि म यो पोइन्टको ओरिजिन यहाँ देखाउन गइरहेको छु। तपाईँहरूले भन्न सक्नुहुन्छ, ल भन्नुहोस् त यसको कोअर्डिनेट के होला, ल भन्नुहोस् त।
-2 3।
ल अरू अरूजनाले भन्छु है, अब अर्कोले भन्नु होला, एकचोटि भनेकोले नभन्नु होला।
-2 3.
अनि यसको के होला ल पोइन्ट भन्नुहोस् त। उहाँले भनेको -2 3 भन्नुभएको छ, यसको के होला ल भन्नुहोस् त अरूजनाले कसैले?
-3 -3 -2.
-3 -2 भन्नुभएको छ है।
3 -2.
ल चेक गरौँ हेर्नुहोस् त, -3 -2, good, very good. त्यसपछि यसको के होला नि यो पोइन्टको ल भन्नुहोस् त।
3 -3
3 minus minus 2.
-2। अनि त्यस अब मैले तपाईँलाई एक दुईवटा अरू पनि इक्जाम्पल यहाँ देखाउन सक्छु। म तपाईँलाई यहाँ देखाउन गइरहेको छु। यो याल भन्ने एउटा पोइन्ट छ, तपाईँले देखिरहनु भएको छ होइन? अब म एकछिन यो नाम सोधेर भन्छु मैले।
Yes sir.
गर्ल्सको रूपमा गर्ल्सले एक्जाम दुईजना भन्नुहोस् त ल, यो पोइन्टको यालको कोअर्डिनेट के होला ल भन्नुहोस् त।
Sir गर्ल्सले
7 7 2.
गर्ल्स
7 2.
7 2.
7, Very good.
7 2.
अनि त्यसपछि मैले यसलाई अब यसलाई काम गर्दैछु अलिकति है। अब तपाईँलाई म अर्कोलाई सोध्छु, म बोइजको टिमलाई सोध्छु, अनि बोइजहरूले यसलाई ल भनिदिनुहोस् त ल, अब के होला यसको कोअर्डिनेट ल भन्नुहोस् त।
5 3.
5 3, ल ठिक छ, भेरी गुड। तपाईँले बुझिरहनु भएको छ। ल एकजना जसले पनि भन्न सक्नुहुन्छ ल यसको कोअर्डिनेट के होला ल भन्नुहोस् त। अब यसको कोअर्डिनेट भनेपछि ल यहाँनिर भयो, ल अझै यहाँनिर भन्नुपर्ने भयो, ल के होला ल भन्नुहोस् त।
6 minus 1.
6 minus 1.
-1. -1.
6 minus 1.
Thank you so much, thank you so much. अब तपाईँले यो कुरा बुझिसक्नु भएको छ। अब म तपाईँलाई तपाईँको एक्सर्साइजमा भएको कति नम्बरतिर जाऊँ ल भन्नुहोस् त। अब हेर्नुहोस् त, क्वेसनले जे जे भनेको छ त्यही काम गरौँ है। सबभन्दा पहिले त्यो पोइन्टहरूलाई plot गर्नुपर्नेछ हामीले है।
W
हेर्नुहोस् त, पोइन्टहरूलाई प्लट गर्नुपर्नेछ।
एकछिन म यसलाई चाहिँ तलै भएको ठिक होला है। अनि त्यसपछि यो पोइन्टहरू हामीसँग के छ पोइन्ट भन्नुहोस् त, फोरमा ल भन्नुहोस् त, फोरमा point
W minus minus 5
W minus 4 4 minus 5
जस्तै मैले यहाँ लेखेँ
W bracket -4 -5 x -2
ल -4, ल ठिक छ है, प्लिज -5 भयो है, ठिक छ होइन,
-5
minus 5
-5। म यहाँ ए भनेर आएको होइन,
यस अनि अर्को माइनस
ल ठिक छ, यहाँ चाहिँ
x
x minus 2
हेरेँ है त, तपाईँलाई यो ए -4 भनेको ल ठिकै छ,
-2 0। W हो सर।
ल ठिक छ, म रिनेम गर्छु है त। अर्को के छ ल भन्नुहोस् त,
minus 2 0
minus 2 0
-2 0 है।
देखि
ए ल ठिक छ, यहाँ नदेखेको रहेछ ल। अनि -2
minus 0
0 थियो होइन, ल अर्को कोअर्डिनेट भयो। अनि त्यसपछि
minus 4 2
minus 4 2
अनि माइनस
4
ब्राकेटमा राख्नु पऱ्यो है, -4, अनि त्यसपछि
2
comma 2
2, त्यसपछि यो हाम्रो
2
minus minus 6
minus 6 0
minus 6 0
-6 0 है। अर्को चाहिँ
यति हो सर।
होइन,
तिनवटा मात्रै हो।
यस
चारवटा सर।
क्वेसन नम्बर 4 को त चारवटा होइन, कुन नम्बर भन्नुभयो तपाईँहरूले?
सर चारवटा हो।
4 को एच चारवटा नै हो सर।
अर्को
चारवटा।
ए को माइनस 4 र -5 छेकिया छ
ओके चारवटा भइसक्यो, तर यहाँ हाम्रो ए को चाहिँ कोअर्डिनेट देखेको छैन। मैले फेरि एलाई यहाँ हानेछु है, यहाँ हान्छु है त। यहाँ
होइन, तल छेकिया के यहाँ वाइ प्राइमको माइनस मात्रै छ, -5 तल छ।
-4 -2 भनेपछि त -4 -5। ल ठिकै, यहाँनिर चेकेको हुनसक्छ है, नभए एकछिन चेक गरौँ न, म पत्ता लगाइहाल्छु नि। ए यहाँनिर रहेछ होइन त, ल ठिक छ। तैँले यो कोअर्डिनेट बुझिरहनु भएको छ। अब यसपछि क्वेसनले भन्यो के हो हामीले, ल भन्नुहोस् त, प्लट गरेको भयो कि भएन ल भन्नुहोस् त भाइ बहिनीहरू।
Plot the following.
Plot चाहिँ भयो, यसको नाम चाहिँ रिनेम गरिदिन्छु मैले।
Yes sir.
सुरुमा ए थियो होइन, यसको नाम के हो ल भन्नुहोस् त?
A को W,
ए को चाहिँ डब्लु थियो ल। अनि त्यसपछि बी को के थियो?
B को X, X,
या।
S
अनि सी को,
X, Y,
ए मलाई देखिरहनु भएको छ नि तपाईँहरूले होइन, बुझिरहनु भएको छ कि कन्फ्युज छ ल भन्नुहोस् त। म रिनेम गरेँ, तपाईँहरूले पनि यसै गरेर प्लट गर्न सक्नुहुन्छ है। अनि D को जेड भयो है, ल ठिक छ।
Z,
अब हामीले यसलाई हामी जोइन गर्दैछौँ है त। तपाईँहरूले स्केल युज गर्नु होला मजाले। अनि त्यसपछि यो पोलिगन भइरहेको छैन, कहाँबाट सुरु गर अर्डरली भनेको छ, एबाट सुरु गर्ने है, डब्लुबाट डब्लु, त्यसपछि कहाँ गएँ हेर्नुहोस् त याक्स, त्यसपछि कहाँ गएँ वाइ, त्यसपछि कहाँ गएँ जेड, त्यसपछि कहाँ गएँ डब्लुमा।
Z
के भन्यो ल भन्नुहोस् त फिगरको नाम?
kite.
Kite भयो पक्कै हो। यसलाई अलिकति कलर गरिदिउँ केही,
purple,
ल ठिक छ है त। म यसलाई अलिक कलर गरिदिउँ नि त,
purple.
अलिकति कलर अलिक बढी गरिदिन्छु है त। ल यति गरिदिउँ ल। अब यसपछि यसलाई म हटाइदिन्छु यहाँनिर भएको है, यसको साइडहरू दिएको देखाएको छ, हामीले चाहिँ साइडहरू देखाउनुहोस् भनेकै छैन, त्यसैले मैले यसलाई चाहिँ सबैलाई यिनीहरूलाई हटाइदिन्छु। यहाँ यो एक्स वानलाई हटाइदिएँ मैले, वाइ वानलाई हटाइदिएँ। तपाईँले बुझिरहनु भएको छ नि है, केही समस्या छ भन्नुहोस् त भाइ बहिनीहरू, बुझिरहनु भएको छ नि है?
Yes sir.
Yes sir.
S
यसले भनेको यति मात्रै होइन र काम बनेर न बनिसक्यो। अनि यसलाई के सुन्नुहोस् त, अब यसले कुन फिगर बन्यो भनेको नि के बन्यो होला फिगरको नाम ल भन्नुहोस् त तपाईँहरू।
kite.
Kite भयो होइन त, ल काइट जस्तै सेपमा छ। त्यसपछि अब यसलाई चाहिँ यस्तो सेपमा राखेँ मैले, Kite जस्तो छ नि हेर्नुहोस् न।
Right?
Yes sir, kite जस्तो छ।
ल अब यसलाई चाहिँ म अलिकति एलके गरिदिन्छु यहाँनिर, काइट यहाँनिर छ।
तर यहाँ त जियोमेट्रिकल सेप्स बनाया त नि।
काइट पनि त जोमेट्रिकल सेप हो नि त, त्यो हामीले चङ्गा उडाउने काइट नभएर त्यस्तो जोमेट्रिकल सेप पनि काइट सेपमा हुन्छ।
अब यसपछि म कसैले केही क्वेसन सोध्नुपर्ने छ, केही डाउट छ ल भन्नुहोस् त।
No.
ठिकै छ ल, Chat बक्समा बुझिरहेको छु भनेर भनिरहनु भएको छ।
No sir.
अब यसपछि म तपाईँले अर्को क्वेसन सेयर गर्न चाहन्छु। अब क्वेसन नम्बर 5 तिर जाउँ है भाइ बहिनीहरू।
Okay sir.
Question number हामी 5 मा जाँदैछौँ है। अब 5 को लागि चाहिँ मैले स्क्रिन सेयर गर्दैछु है।
Yes sir.
5 को लागि पनि क्वेसनले के भनेको छ भने दुईटा लाइन ड्र गर्नुहोस् भनेको छ। यसको पनि क्वेसन खासै लेख्नु परेन, मैले सल्युसन लेखेर काम अगाडि बढाएँ है त। सबभन्दा पहिले म अहिले तपाईँलाई सिधै म पोइन्टतिर गएँ, तपाईँले पोइन्ट लेख्न सक्नुहुन्छ।
ल
क्वेसन नम्बर आईले भनेको कुरा हेर्नुहोस् है, आईसँग भएको पोइन्टहरू तपाईँले मजाले लेख्नु होला। आईले भनेको पोइन्टहरू के के छ मलाई भन्नुहोस् त ल। अब कसैलाई ए पनि कन्फ्युज हुनसक्छ, सुरुदेखि गरौँ है त। मैले ए नम्बरलाई गर्न खोजेँ है त यहाँनिर। अब ए नम्बरको हामी यहाँ सल्युसन भनेर भन्दैछौँ, ए नम्बर भयो ल है। अनि त्यसपछि मैले ओके गरिदिएँ यहाँनिर। त्यसपछि अब काम अनुसार काम गरौँ है त। ए नम्बरले भनेको कुरा के छ भने आईको 1 0 भनेको छ है। ल पोइन्टहरू मलाई भन्नुहोस् त, 1 0 कतातिर पर्ला भनेर नि। 1 0 भनेको
1 0 x x
0 1 0 X
देखाउन गएँ,
1मा।
X X
1 0 भनेको 1 0 भनेको यही होइन र, ठिक छ।
0 S
Sir.
Yes sir.
अनि अर्को बीमा के छ ल भन्नुहोस् त, अर्कोमा के होला? 3 2
3 2
2
3 2
1।
3 2 3
3 1 2।
अर्को के छ ल भन्नुहोस् त?
2
अर्को 5 4
5 4
5 4.
5 1 3 4
5 1 2 3 4।
4। अनि यसलाई जोइन गरिहालौँ त, म जोइन गरिहालेँ हेर्नुहोस् है तपाईँहरूले है। यो लाइनलाई मैले जोइन गर्छु, ल हेर्नुहोस् त, लाइन जोइन गरेर तपाईँले देख्नु भएको छ।
Yes sir.
Yes sir.
अनि अर्को लाइनको पोइन्टहरू भन्नुहोस् त ल मलाई, अब के छ अर्को पोइन्टहरू ल भन्नुहोस् त।
5 0 5 0
5 0
5 0, अर्को त्यसपछि 3 2,
3 2
2
3 2 1 4
अर्को फेरि भन्नुहोस् त
4 1
1 4
1 4।
1 4 1 2 3 4।
4
यो लाइनलाई पनि जोडिहालौँ त ल, भनिहाल्नुहोस्, जोडिहालौँ त,
Yes sir.
जोडिहालौँ त के भन्छ हेर्नुहोस् त, एउटा डिइएफ हो नि त। ल ल इन्टरसेक्ट कहाँ भन्नुहोस् त।
cross
अब find of the point intersection coordinate लेखिरहनु भयो होला नि तपाईँले होइन, coordinate of intersection, coordinate of intersection भयो है।
C coordinates
लेख्ने हो त।
ठिक छ, यो ग्राफमा फिल गर्नु होला, भइहाल्छ। यो कुरा पनि लेख्न पर्छ तपाईँहरूले ग्राफमा गर्ने कुरा होइन। अब यसको इन्टरसेक्सन कति आयो होला भन्नुहोस् त मलाई?
3 2
3
2
3 2
2.
2।
2.
2 भयो है। ल ठिक छ, काम बनिहाल्यो। The point of intersection भनेको 3 2 भयो। अनि मैले यसलाई यहाँनिर राखिदिएँ तपाईँले बुझ्न सजिलो लागि। आई भनेको यो पोइन्ट I पनि भन्न सक्यो ल, आई भनेको इन्टरसेक्टिङ पोइन्ट भनेर बुझ्नु होला। यहाँसम्म भन्नुहोस् त,
सर सुन्नु न, अनि के हामीले जुन छ
अनम्युट गरेर भन्नु होला है। ल भन्नुहोस् त,
सर, तपाईँले के सुरुमा आई नम्बरमा भएको कोअर्डिनेट्सहरूलाई जोइन गर्नुभयो, त्यसपछि आइआईमा भएको कोअर्डिनेट्सहरूलाई जोइन गर्नुभयो नि। हामीहरूले के सिधै जस्तै 4 नम्बरमा गरेको थियौँ नि, सिधै बक्स बनाएर त्यस्तो गराउन मिल्दैन यसमा?
बक्स बनाउने भन्दाखेरि कस्तो भन्नुभएको भन्नुहोस् त।
4 नम्बरमा हामीले सबै जोडेको थियौँ नि, जस्तै यहाँ ई र सी जोडेको छैन, सी र डी।
मिल्दैन, पर्दैन पर्दैन, यसलाई टाइम किन यसलाई जोइन गर्नुहोस् भनेको छैन, त्यसैले जोइन नगर्ने। इन्टरसेक्टिङ भएको एउटा पोइन्ट लाइन ड्र गर्ने, लाइन ड्र गरिसकेपछि इन्टरसेक्टिङ भएको पोइन्ट के होला भनेको भइहाल्यो। हेर्नुहोस् त, यो सेम भइहाल्यो, 3 2 भइहाल्यो, यतिमा यसो काम सक्यो है। म तपाईँलाई अर्को क्वेसन सेयर गर्न गएँ, टाइम अलिक थोरै भएकोले भाइ बहिनीहरू। अब म तपाईँले क्वेसन नम्बर 6 तिर गएँ, हेर्नुहोस् त। क्वेसन नम्बर 6 को तपाईँले क्वेसन देखिरहनु भएको छ सबैजनाले?
यस।
S
देखिरहनु भएको छ होइन? यो क्वेसनले क्वेसन नम्बर तपाईँले देखिरहनु भएको छ, सर एकछिन हेर्दै गर्नुहोस् ल। अब यसको म तपाईँलाई सोलुसनतिर जोड्न गएँ भाइ बहिनीहरू। अब है क्वेसन तपाईँले हेरिसक्नु भएको छ, म तपाईँलाई सोलुसन पार्ट देखाउँदैछु। अब हेर्नुहोस्, यसको सोलुसन पार्ट म तपाईँलाई देखाउन गइरहेको छु। यसले पनि भन्न खोजेको कुरा त्यही हेर्नुहोस् है भाइ बहिनीहरू।
सबभन्दा पहिले यो हाम्रो दिएको कुरा भइहाल्यो, कोअर्डिनेटहरू ABC are the vertices of parallelogram ABCD and D is the opposite vertex of B भनेको छ। त्यसो भने तपाईँ सबभन्दा पहिले यसलाई जोइन गर्नै पर्यो तपाईँहरूले पनि है। यसलाई म तपाईँलाई जोइन गरेर देखाउँदैछु यहाँनिर, हेर्नुहोस् है त। सबभन्दा पहिले यो लाइनलाई मैले जोइन गरेँ, तपाईँले देख्नु भएको छ है।
गर्ने भन्ने छैन त।
ल हेर्नुहोस् न, जोइन नगरेसम्म तपाईँलाई अलिक फाइन्ड गर्न अलिक गाह्रो हुन्छ कि। अनि यसलाई पनि जोइन गर्नुभयो। ल अब मलाई भन्नुहोस्, अब हामीले डी भन्ने कुरा फाइन्ड गर्नुपर्ने छ। यो एबी भनेको प्यारालेलोग्रामको साइड हो कि होइन? क्वेसन अनुसार हो कि ल भन्नुहोस् त।
Yes.
AB भन्ने साइड हो भने अब यसपछिको पनि साइड तपाईँको एबी नै यति नै हुनुपर्छ कि भाइ बहिनीहरू। अब यो भने कति युनिट छ? 1 2 युनिट छ। यसलाई पनि 2 युनिट बनाउनुहोस् त। 1 युनिट यहाँबाट 1 युनिट यहाँ गइसकेपछि 2 युनिट हेर्नुहोस् है, 1 2 युनिट देखिरहनु भएको छ नि होइन? अब यसलाई जोइन गर्नुहोस् त, यहाँबाट जोइन गर्नुहोस्, तपाईँको प्यारालेलोग्राम बनिहाल्यो।
Yes sir.
अब डीको पोइन्ट कति होला मलाई भन्नुहोस् त।
त्यो कस्तो 1 2 unit
अब डीको पोइन्ट कति होला ल भन्नुहोस्। बीको ओपोजिट भयो कि भएन यो कुरा? यो इन्टरसेक्टिङ पोइन्टको कोअर्डिनेट भनेको इन्टरसेक्टिङ पोइन्ट भनेको यहाँनिर बी नै रहेछ।
3.
अनि ल भने सुनिरहेको छ विराज, बीको ओपोजिट छ कि छैन डी ल भन्नुहोस् त।
3 2
Yes sir.
सबभन्दा पहिले एबिसी हाम्रो दिएको थियो, प्यारालेलोग्रामको ओपोजिट साइडहरू बराबर हुन्छ, त्यसैले यो एबी को लेन्थ बराबरको हामीले बिडी भन्ने एउटा साइड ड्र गऱ्यौँ। त्यो गरिसकेपछि यो डी को भन्ने पोइन्ट थाहा भयो। त्यसो भए यो डी को पोइन्ट कति भयो ल भन्नुहोस् त। The coordinate of D is ल भन्नुहोस् त मलाई, त्यसो भए ल भन्नुहोस् त सबैजनाले
-1 1
-1 1 -1
कति होला ल भन्नुहोस् त।
-1 1.
1 -1
हो ल बुझिहाल्नु भयो ल, -1
and 1.
ल यतिमै 6 नम्बरको पनि भ्याइयो है भाइ बहिनीहरू।
1 comma 1।
-1 कति हाम्रो -1 थियो, के अरे 1 थियो है।
Sir यति नै हो।
6 नम्बरको फर्स्ट पार्ट भ्याइयो हेर्नुहोस् है। डी को पोइन्ट के छ भन्नुहुन्छ भने हेर्नुहोस् त, इज कति भन्नुभएको थियो तपाईँहरूले भन्नुहोस् त ल, कति भन्नुभएको थियो भाइ बहिनीहरू?
-1 -1 comma 1.
1 थियो।
-1
ल ठिक छ, काम बन्यो है, 1 नम्बरको काम भयो हेर्नुहोस् त। आई नम्बरको काम सक्यो है। अनि मैले कहाँनिर फिल गरेको छु, यहाँनिर यो यहाँनिर देखेको छ, यसलाई यसो समाएर तलतिर ल्याइदिनु पर्यो। अब यसपछि यसको डायगोनलहरू पनि चाहियो भाइ बहिनीहरू है। तपाईँहरू यस्तै गरेर डायगोनल पनि यहाँ ड्र गर्न सक्नुहुन्छ है। कुरो बुझिरहनु भएको छ? यसको डायगोनल हेर्नुहोस् त, म यहाँ त फेरि ड्र गरेँ। यो पनि जस्तै यहाँ ए र सी, अनि त्यसपछि हेर्नुहोस् त यो बी र डी, यसको कहाँनिर इन्टरसेक्ट भयो होला भन्नुहोस् त। आइआई नम्बरले भनेको यही हो,
-1.
-1 -1
-1 0, very good. ल -1 0 भयो यो पनि। अब हामी यहाँनिर के लेख्छौँ अब हेर्नुहोस् त ल, अब -1
and 0 -1
दुइटैको त एउटै आर नभएर इज भनौँ, इज के भयो ल भन्नुहोस् त भाइ बहिनीहरू।
-1 0.
-1 त्यसपछि 0 भयो। ल हेर्नुहोस् त, अब तपाईँको 6 नम्बर पनि भ्यायो है। अब तपाईँको एन्सर भइहाल्यो। अब त यसमा केही डाउट छ, कसैले केही सोध्नुपर्ने छ ल भन्नुहोस् त।
No.
No sir.
ल यति भन्दै आजको क्लासलाई अन्त्य गरौँ त भाइ बहिनीहरू।
हुन्छ sir.
Sir, attendance.
Attendance भइसक्यो, तपाईँको छुटेको छ? ल ठिक छ, तपाईँलाई म एटेन्डेन्स राख्छु।
No sir.
तपाईँलाई केही कन्फ्युज छ भाइ बहिनीहरू, केही क्वेसन छ भने राख्नुहोस् त।
No sir.
No.
ल मैले च्याटमा एटेन्डेन्स राखेँ है भाइ बहिनीहरू।